नमस्कार साथीहरू, तपाईलाई आज चाहिँ रेडियोको स्टुडियो भित्रबाट स्वागत छ। रेडियो काठमाडौँको स्टुडियोभित्र प्रवेश गरिसकेँ, किन भन्दाखेरि आज मेरो प्रोग्राम छ। अब दीक्षा राईले प्रोग्राम चलाउँछ। तपाईँ प्रत्येक शनिबार रेडियो काठमाडौँको काठमाडौँ अपडेट पछि सुन्न सक्नुहुनेछ। अब यहाँ प्रोग्रामको फिलर बजिसक्यो, धेरै ढिलो गर्नु मिल्दैन हैन। आजको भ्लग चाहिँ रेडियोभित्रबाट। ल, रेडियो कार्यक्रम सुरु हुन लाग्यो। अब यो हेडसेट लगाउनु पर्ने हुन्छ हैन। अनि यो चाहिँ कस्तो प्रोग्राम हो भन्नुहुन्छ भने अलिकति शैक्षिक बौद्धिक कार्यक्रम हो, क्विज कार्यक्रम हो। के क्वेसन सोध्ने भनेर अब यसरी सुरु हुन्छ रेडियोको कार्यक्रम। परिवर्तन सम्भव छ। नमस्कार, रेडियो काठमाडौँ 92.1 मेगाहर्ज तपाईँले ट्युनिङ गरिरहनु भएको छ। कार्यक्रम काठमाडौँ क्विज लिएर उपस्थित भइसक्यौँ। अनियरबाट म दीक्षा, एमसीआरबाट ओम सराजीले सपोर्ट गरिरहनु भएको छ। रेडियो काठमाडौँको साप्ताहिक प्रस्तुति काठमाडौँ क्विज तपाईँले प्रत्येक शनिबार बेलुकी 5 बजेको काठमाडौँ अपडेट पछि 6 बजेसम्म सुन्दै आइरहनु भएको छ र सहभागिता जनाउन सक्नुहुनेछ। हामी तपाईँलाई यस कार्यक्रममा सामान्य ज्ञानका प्रश्न राख्नेछौँ, तपाईँले जवाफ दिनुपर्ने हुन्छ र सही जवाफ मिलाउनुहुने साथीहरू मध्येबाट लक्की ड्र गरेर हामी विजेता घोषणा गर्छौँ। यदि एकभन्दा बढी साथीले 2 अङ्क प्राप्त गर्नुभयो भने है, स्वत रूपमा एकजनाले मात्रै 2 अङ्क प्राप्त गर्नुभयो भने त स्वत रूपमा तपाईँ विजेता भइ नै हाल्नुभयो। विजेता बन्नको लागि पहिलो प्रश्नको सही जवाफ, त्यसपछि दोस्रो प्रश्नको पनि सही जवाफ मिलाउनु पर्ने हुन्छ। विजेता भइसकेपछि तपाईँलाई हामी रेडियो काठमाडौँको तर्फबाट प्रमाणपत्र सँगै मुभी टिकट प्रदान गर्दै आइरहेका छौँ। र तपाईँले हामीलाई फेसबुकमा रेडियो काठमाडौँ HD, रेडियो काठमाडौँ 92.1 बाट पनि हेर्न सक्नुहुनेछ। यदि तपाईँ फ्रिक्वेन्सी नटिप्ने ठाउँमा अथवा टाढा हुनुहुन्छ भने हाम्रो पात्रो मोबाइल एप्लिकेसनबाट पनि सुन्न सक्नुहुनेछ, फेसबुकमा सुन्दै सुन्दै हेर्न पनि सक्नुहुनेछ। र हामी फेसबुकमा हेरेर साथ दिनुहुने दर्शकको लागि पनि प्रश्न राख्दै आइरहेका छौँ। फेसबुक दर्शकको लागि 3वटा प्रश्न रहनेछन्, त्यसमा पनि 2वटा प्रश्नको मात्रै सही जवाफ मिलाउन सक्नुभयो भने पनि तपाईँ विजेता बन्न सक्नुहुनेछ। गत हप्ता विजेता बन्नुभएको फेसबुक मार्फत अनि टेलिफोन मार्फत विजेता बन्नुभएको साथीले आजको लागि सहभागिताको लागि विश्राम गरिदिनु होला। अनि तपाईँ जो अघिल्लो हप्तातिर विजेता हुनुहुन्थ्यो, तपाईँको पुरस्कार यदि प्राप्त गर्नुभएको छैन, हामीसँग सम्पर्कमा आएर पनि तपाईँको पुरस्कार कारणवश प्राप्त गर्न सकिरहनु भएको छैन भने पनि यो हप्ताभरि पनि तपाईँ जुनसुकै दिन आउन सक्नुहुनेछ। आउनुभन्दा एकपटक अगाडि फोन गर्नुहोला अनि आउनुहोला। तपाईँलाई हामी 2वटा मुभी टिकट र रेडियो काठमाडौँको तर्फबाट प्रमाणपत्र अवश्य पनि प्रदान गर्ने नै छौँ। टेलिफोन लाइनमा आजको फर्स्ट कलर बनेर कोही कलर आइसक्नु भएको छ, को हुनुहुन्छ? स्वागत गरौँ। नमस्कार,
Hello, very good evening दिदी।
को बोल्दै हुनुहुन्छ?
Yes, from Pulchowk Kalpana.
कल्पनाजी, आराम हुनुहुन्छ?
आरामै छु।
कार्यक्रम सुन्दै हुनुहुन्छ?
Yes, Facebook live.
Facebook live हेर्दै हुनुहुन्छ। ल ठिक छ, ढिला नगरी मैले पुल्चोकको साथी कल्पनाजीलाई प्रश्नतर्फ लगेँ है।
हो दिदी, सुनेकै पऱ्यो।
सम्भवतः तपाईँले सुन्नुभएको, पढ्नु भएको हुनसक्छ है।
हस्।
विश्वको प्राचीन धर्म कुन हो?
विश्वको प्राचीन धर्म हिन्दू।
हिन्दू?
हिन्दू धर्म।
चेक गरौँ।
गर्नु न।
ल बधाई छ कल्पनाजी, फर्स्ट
ओ कति बजी मिलाएको है?
हो सही जवाफ मिलाउनु भएको छ पहिलो प्रश्नको। त्यसो त म तपाईँलाई दोस्रो प्रश्न राख्नेछु, दोस्रो प्रश्नको पनि सही जवाफ मिलाउने प्रयास गर्नुहोला। शुभकामना सहित प्रश्न राखे है।
हस्।
तपाईँको लागि दोस्रो तथा अन्तिम प्रश्न यस प्रकार छ, धर्मसँग सम्बन्धित नै परेको छ है, भाषा धर्मसँग सम्बन्धित नै।
हस्।
तपाईँको लागि भीष्म पितामहको वास्तविक नाम के थियो?
यसको सही जवाफ देवव्रत।
Have a very good evening, bye.
हस्, कल्पना श्रेष्ठ पुल्चोकबाट पहिलो प्रश्नको जवाब सही, दोस्रो प्रश्नको मिलाउने प्रयास गरेर सुनिसक्नु भएको छ। पालो तपाईँको। तिम्रो साथी सिम्पल दिनेशमा नाम राख्नु भएको साथीले नमस्ते दिदी भन्दै हुनुहुन्छ। नमस्कार दिनेशजी, हामीलाई कताबाट हेर्दै हुनुहुन्छ? मनोजजी हिन्दू धर्म भन्दै हुनुहुन्छ। जो जतिले कमेन्ट गर्दै हुनुहुन्छ लाइभलाई सेयर पनि गरिदिनुहोस् ल। तपाईँलाई हामी धेरै दिन नसके पनि तपाईँको यो माया, यो सपोर्टको लागि प्रोत्साहन स्वरूप जो जतिले हामीलाई फेसबुकमा सहभागिता जनाएर साथ दिनुहुन्छ, हेरेर साथ दिनुहुन्छ नि, प्रोत्साहन स्वरूप तपाईँको मोबाइल नम्बरमा केही रकम, केही ब्यालेन्स टपअप गर्दै आइरहेका छौँ है। कुमार पन्तजीले पनि हेर्दै रहेको जानकारी गराउनु भएको छ, सन्जु घिसिङजीले पनि हेर्दै हुनुहुन्छ, त्यसै गरी आशा पण्डितजीले पनि हेर्दै रहेको जानकारी गराउनु भएको छ। टेलिफोन लाइनमा कोही कलर हुनुहुन्छ अम्सराजी? अलराइट, ब्रेकमा जानेछौँ, ब्रेकपछि पुनः पनि आउने नै छौँ। रेडियो काठमाडौँ सुन्दै रहनुहोला।
वैदिक आयुर्वेद सेवाका
म चाहिँ यहाँ चाहिँ ब्रेक टाइममा मात्रै बोल्न मिल्छ होइन, प्रोग्राम चलिरहेछ अनि अब ब्रेक पनि सकिसक्यो है, यस्तै हुन्छ। अलराइट, रेडियो काठमाडौँमा कार्यक्रम काठमाडौँ क्विज तपाईँले सुन्दै हुनुहुन्छ। हामीलाई फेसबुकमा हेर्दै पनि हुनुहुन्छ, रेडियो काठमाडौँ HD, रेडियो काठमाडौँ 92.1 को अफिसियल फेसबुक पेजबाट हेरिरहनु भएको छ। र फेसबुकमा अघि मैले प्रश्न राखेकी थिएँ, धेरैजनाले एक अङ्क प्राप्त गर्नुभएको छ। बुद्धवीर तामाङ, मनोजजी, टिकाजी, त्यसै गरी राधारामजी, त्यसै गरी राम तिलुङ राई, त्यसै गरी अर्को साथी हुनुहुन्छ कुमारजी, दिनेश, सिम्पल दिनेशजी, सन्जु घिसिङजी, त्यसै गरी पल्लव राजजी र रेडियो प्रेमी श्रोता नाम राख्नु भएको साथीहरूले एक एक अङ्क प्राप्त गरिसक्नु भएको छ। 6 बज्यो त छिटो गर्नुहोस् न भन्दै हुनुहुन्छ लभली टिका श्रेष्ठजीले। अलराइट, छिटो छिटो हामी प्रश्न राख्ने नै छौँ, तर टेलिफोन लाइनमा कोही कलर हुनुहुन्छ, त्यसपछि फेसबुक दर्शकको लागि दुईवटा प्रश्न रहनेछन्। ल, कोही कलर? नमस्कार,
हेलो दिदी, नमस्ते।
को बोल्दै हुनुहुन्छ, कताबाट?
शर्मिला तामाङ, खोटाङबाट।
शर्मिला तामाङ खोटाङबाट।
हजुर।
शर्मिलाजी,
हजुर।
कार्यक्रम कुन माध्यमबाट सुन्दै हुनुहुन्छ हामीलाई खोटाङमा रहेर?
हजुर, मैले अनलाइनबाट।
अनलाइन हाम्रो पात्रोबाट सुन्दै हुनुहुन्छ?
हजुर।
हो, ल ठिक छ, सुन्दै रहनुहोला, सुन्ने प्रयास गर्दै रहनुहोला। तपाईँलाई मैले प्रश्नतर्फ लगेँ है।
हस्, हुन्छ।
खोटाङको साथी शर्मिलाजीलाई प्रश्न यस प्रकार छ, तपाईँको लागि प्रश्न, साधारणतया नृत्यमा अभिनय कति प्रकारबाट गरिन्छ? साधारणतया नृत्यमा अभिनय कति प्रकारबाट गरिन्छ?
त्यसको 5 भन्छु दिदी म।
5 भन्नुभयो कि पास भन्नुभयो?
5, 5, 5।
5। चेक गरौँ।
हस्, हुन्छ।
शर्मिलाजी मात्रै एक बढी भयो, 4।
हजुर। ल, हस्, हुन्छ।
हस्, साधारणतया नृत्यमा अभिनय कति प्रकारबाट गरिन्छ भन्दा 4 रहेको छ, आङ्गिक, वाचिक, आहार्य, त्यसै गरी अर्को रहेको छ सात्विक, 4 प्रकार रहेको छ। टेलिफोन लाइनमा कोही कलर हुनुहुन्छ? कोही कलर हुनुहुन्छ? नमस्कार,
नमस्ते।
को बोल्दै हुनुहुन्छ?
म रक्षा।
रक्षा।
हजुर।
रक्षा कताबाट?
काठमाडौँबाटै हो।
रक्षाजी काठमाडौँ कुन ठाउँबाट रक्षाजी?
मूलपानी।
ल, रक्षाजी आउनु भएको छ दीक्षाको कार्यक्रममा, तपाईँलाई स्वागत गर्छु। पहिलो पटक जस्तो लाग्यो रक्षा।
हजुर।
कार्यक्रम चाहिँ कतिको सुन्नुहुन्छ?
सुनिरहन्छु।
सुनिरहनु भएको हुन्छ। ल रक्षाजीलाई मैले त्यसो भए ढिला नगरी प्रश्न राख्छु। ल,
हस्।
तपाईँको लागि प्रश्न रहेको छ। अब भने चाहिँ फेसबुक दर्शकको लागि दुईवटा प्रश्न बाँकी छन्, सरासर राख्नुपर्ने हुन्छ किनभने धेरैजनाले एक अङ्क प्राप्त गर्नुभएको छ। अब दुईवटा प्रश्न बाँकी छन्, दुईवटामा एउटाको मात्रै पनि सही जवाब मिलाउनु भयो भने लक्की ड्र गर्नुपर्ने हुन्छ, धेरैजनाको नाम राख्नुपर्ने हुन्छ। त्यसो हुँदै गर्दा फेसबुक दर्शकको लागि ल फाइनली 6 बज्यो, म
फेसबुक लाइभ जानु परेन पहिला।
स्टुडियोबाट आउट भएँ, मेरो प्रोग्राम सकियो है गाइज। किनभने इनको चाहिँ मैले किन राख्नु भ्याएन भने हतार भयो क्या, क्विज थियो नि त, अनि लक्की ड्र गर्नुपर्ने थियो, अनि त्यो भएकोले हतार हतार भएकोले फाइनल चाहिँ मैले तपाईँहरूलाई स्टुडियोभित्रबाट राख्न सकिनँ, तर मेरो कार्यक्रम सकियो, म निस्किएँ है त।
निर्वाचनको लागि दल सुधारतर्फ वर्तमान सरकार अघि बढेको शरीर विकास मन्त्री महामाधिवेशनको कार्यकारिता परिमार्जन गर्ने
चेन्ज can happen, परिवर्तन सम्भव छ। रेडियो काठमाडौँ सुन्दै रहनुहोला र दीक्षा राई अफिसियललाई चाहिँ हेर्दै रहनुहोला। यदि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोस् ल। अनि यसो कहिलेकाहीँ लाइक कमेन्ट पनि गर्दा हुन्छ, मन पर्यो भने, मन परेन भने कमेन्ट गर्दा हुन्छ है।
परिवर्तन सम्भव छ। नमस्कार, साँझ 6 बजेको काठमाडौँ खबरमा स्वागत छ।
अनि के के ल्याउँदो रहेछ यसले भनेर हेर्नुपर्नेवाला छ भने मेरो च्यानललाई सब्सक्राइब चाहिँ गरिदिनु होला।
प्रस्तुत छु म सुना। प्रधानमन्त्री सुशीला कार्कीले आसन्न प्रतिनिधि सभाको निर्वाचन सफल पार्न प्रमुख दलका शीर्ष नेता समक्ष आग्रह गर्नुभएको छ।
भित्र भने समाचार सुरु भयो। ओमसराजी हुनुहुन्छ एमसिआरमा भने सोनामजी हुनुहुन्छ न्युज रुममा, दीक्षा राई छ यता बाहिर।
शनिबार प्रतिनिधि प्रधानमन्त्री निवास बालुवाटारमा कंग्रेस सभापति शेरबहादुर देउवा, नेपाल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कङ्ग्रेस पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डसँगको छलफलमा
यस्तो छ है रेडियो। अनि यता चाहिँ हाम्रो रेकर्डिङ रुम, रेकर्डिङ स्टुडियो चाहिँ यता हो होइन। बत्ती बाल्छु ल।
भविष्य स्थिर र दिगो लोकतन्त्रको संसदको लागि निर्वाचनमा सहभागी भएर सफल पार्न आग्रह गर्नुभएको हो।
अनि तर मैले योभन्दा अगाडि पनि देखाएको छु जस्तो लाग्छ। यो चाहिँ रेकर्डिङ स्टुडियो हो होइन। टक्क यहाँबाट चाहिँ भिडियो पनि जान्छ। अब कमिङ सुन रेडियोबाट पडकास्ट पनि आउँछ भन्नेमा तपाईँ प्रतीक्षा गर्नुहोला होइन।
प्रशासनिक काम कारबाहीबाट अलग भएर निर्वाचनमा लागि राजनीतिक लक्ष्यबाटै अन्य
यो चाहिँ रेडियोको रेकर्डिङ स्टुडियो हो भन्दै धेरै नदेखाउँ होला होइन, स्टुडियो अब यहाँभन्दा धेरै देखाउनु हुँदैन भन्दै भन्दै आजको लागि रेडियो भित्रको भ्लग, रेडियो भित्रको रेडियो कर्मीको भ्लग यति नै।
मन्त्रीलाई जिम्मा लगाएको बताउनु भएको थियो। प्रधानमन्त्री कार्कीले निर्वाचन आयोग र प्रहरी प्रशासनले आवश्यक स्रोत साधन उपलब्ध गराएको समेत जानकारी गराउनु भएको थियो। छलफलपछि कङ्ग्रेस सभापति शेरबहादुर देउवाले सबै दलहरूसँग जाने तयार रहेको तर चुनावको
बाई बाई गाइज, बाई। यता त अँधेरै रहेछ हौ।
जानकारी।
ल बाई बाई साथीहरू, bye. Have a nice time, have a great time, bye.